सबैलाई चापोट माविमा चाहिँ हार्दिक स्वागत छ। अहिले चाहिँ विद्यालय 22 दिनको समर भ्याकेसन रहेको छ र आजदेखि यो सकिँदैछ। भोलिबाट कक्षा पनि सुरु हुँदैछ र विद्यालयको छुट्टीको पिरियडमा नै हामीले चाहिँ हाम्रो कामलाई चाहिँ निरन्तरता दिइरहेकै अवस्था हो। हामी त्यतिकै चुप लाएर बसेका छैनौँ। छुट्टीकै बेला पनि हामीले एउटा चाहिँ बाल कक्षा निर्माण सम्पन्न गरेका छौँ। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु त्यो। यो चाहिँ हाम्रो बाल कक्षा। यो चाहिँ निर्माणको लागि चाहिँ हामीलाई नेपाल महिला एकता समाजले चाहिँ हामीलाई चाहिँ फन्डिङ गरेको, 2 लाख रुपियाँ हामीलाई फन्डिङ गरेको। त्यसकारण बच्चाहरूलाई आकर्षक हुने गरी हामीले यो चाहिँ इङ्ग्लिस अल्फाबेटहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ हामीले चाहिँ यो चाहिँ लेटर्सहरू लेखेका छौँ। त्यसै गरी यो चाहिँ जेन्डर फ्रेन्डली क्लास पनि हो। त्यस भएको हुनाले हामीले चाहिँ चिल्ड्रेनहरूलाई, दुइटै जेन्डरका चिल्ड्रेनहरूको चाहिँ लाई चाहिँ उनीहरूलाई रमाउने गरी उनीहरूको चाहिँ मनोविज्ञान बुझेर चाहिँ हामीले आर्ट गरेका छौँ। यो चाहिँ आर्ट हो, यो टाँसिएको होइन, यो चाहिँ नेचुरल आर्ट हो। यो चाहिँ जेन्डर फ्रेन्डली आर्ट हो। यसमा चाहिँ लैङ्गिक मैत्री देखिन्छ। त्यसरी नै यो कक्षा कोठा, यसको डेकोरेसन चाहिँ बालमैत्री पनि हो। त्यसरी हुने गरी चाहिँ हामीलाई नेपाल महिला एकता समाजले चाहिँ हामीलाई सहयोग सपोर्ट गर्नुभएको छ। त्यसकारण हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ हामीले सडक डिभाइडर चाहिँ निर्माण गरेका हो। विद्यालयको आन्तरिक स्रोतबाट लाई परिचालन गरेर हामीले चाहिँ यो हाइवेमा चाहिँ तीव्र गतिमा गाडीहरू चल्ने, त्यसकारण चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सडक असुरक्षा देखिएको हुनाले चाहिँ त्यो संवेदनशीलतालाई महसुस गरेर चाहिँ हामीले विद्यालयकै कोषबाट चाहिँ यो सडक डिभाइडर निर्माण गरेका छौँ। यसलाई हामी विधिवत रूपमा चाहिँ 8 गते यहाँको प्रहरी प्रशासन ट्राफिकहरूसँग समन्वय गरेर चाहिँ हामी यसलाई विधिवत रूपमा चाहिँ केही दिनपछि सडकमा राख्नेछौँ।